भारतको उडिसा राज्यस्थित Kalinga Institute of Industrial Technology केआइआइटीमा अध्ययनरत 159 जना विद्यार्थी रक्सौल भएर स्वदेश फर्किएका छन्। केआइआइटीमा अध्ययनरत विद्यार्थी प्रकृति लम्सालको शङ्कास्पद मृत्युपछि उत्पन्न विषम परिस्थितिका कारण उनीहरू स्वदेश आएका हुन्। पर्साका सहायक प्रमुख जिल्ला अधिकारी सुमन कुमार कार्कीका अनुसार बिहिबार बेलुका 159 जना विद्यार्थी रक्सौल हुँदै स्वदेश आएका हुन्।
मैनावती स्टिल इन्डस्ट्रिज, राष्ट्र निर्माणमा एक कदम अगाडि।
Nepal's number one adhesive brand Rathicol टाँस्छ, मज्जाले टाँस्छ।
बिहिबार बेलुका नै वीरगञ्जका युवाले लम्साल र सिराहामा बलात्कारपछि ज्यान गुमाएकी रिन्कु सदाले न्याय पाउनुपर्ने माग गर्दै मैनबत्ती जुलुस निकालेका थिए। लम्साल र सदाको अस्वाभाविक मृत्यु भएकाले न्यायिक छानबिन हुनुपर्ने उनीहरूको माग छ।
मात्र प्रिमियर नेक्स्ट 500 डीले दिन्छ तपाईँको निर्माणलाई पूर्ण सुरक्षा, भरोसा, नयाँ युग निर्माणको।